परिवारलाई ख्रीष्ट प्रभुको नाममा जय मसीह। 3 वर्षपछिको भेटघाट होइन त यो? 3 वर्षपछि अब गुम्सेर बसेको आवाजहरू निकाल्नुपर्छ होइन त? हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँले मलाई यो आज सुन्दर अवसर दिनुभयो उहाँको जीवित वचन बाँड्नको निम्ति। अनि साथै साउथ वेस्ट रिजन कमिटीलाई र अरू सम्पूर्ण मण्डली परिवारहरूलाई पनि म हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो समय दिनुभएको लागि। हाम्रो त्यो फ्लेयरमा त्यहाँ भर्स राखिएको रहेछ, पहिलो कोरिन्थी 1:9, परमप्रभु विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई उहाँको पुत्र येशू ख्रीष्टसँग सङ्गति गर्नको लागि बोलाउनु भएको छ। हामी संसारमा कसैको घरमा गयो भने खाली हात जान्छौँ? जाँदैनौँ नि है। हाम्रो कस्टम, नेपालीहरूको कस्टम कस्तो छ, कसैको घरमा भेटघाट गर्न जानु पऱ्यो भने केही न केही सामान लिएरै जानुपर्छ। खाली हात जाँदा हामीलाई एकदमै नरमाइलो लाग्छ, अप्ठ्यारो लाग्छ है। भने आज प्रभुको घरमा हामी के लिएर आएका छौँ? आज त प्रभुसँग सङ्गति गर्न उहाँ बोलाउनु भएको छ परमेश्वरले। हामीले के लिएर आएका छौँ होला? अघि आजको वचनको थिम तपाईँलाई ढिलो नगरिकन धेरै कुरा बताउनु छ, समय वेस्ट नगरिकन म अगाडि बढ्न चाहन्छु। वचनको थिम चाहिँ के छ? What does the Lord require of me? परमेश्वर मबाट के चाहनुहुन्छ? है, परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ है। God has given us everything we require for a godly life. परमेश्वरले हाम्रो निम्ति सम्पूर्ण कुरा हामीलाई दिनुभएको छ। अब उहाँ चाहिँ हामीबाट के चाहनुहुन्छ? हामीले कहिले पनि परमेश्वरलाई सोध्दैनौँ, परमेश्वर तपाईँ मबाट के चाहनुहुन्छ भनेर। हामी जहिले पनि माग्छौँ मात्रै होइन प्रार्थना राख्दाखेरि। तर आज हामी चाहिँ परमेश्वरले हामीबाट के चाहनुहुन्छ? कि उहाँले चाहिँ हामीबाट हजारौँ हजार पशुको बलि चाहनुहुन्छ कि? परमेश्वरले अवश्य चाहनु हुँदैन, म बलिमा खुसी हुन्न भन्नुभएको छ होइन। दुधको खोलाहरू बगाएको चाहनुहुन्छ कि? परमेश्वरले दुध पिउनु हुँदैन है, त्यो पनि उहाँ चाहनु हुँदैन। अनि धेरै हाम्रो धन सम्पत्ति, हामीले कमाएको धेरै धन सम्पत्ति चाहनुहुन्छ कि? स्वर्गको राज्यमा संसारको धन सम्पत्तिको केही काम छैन, त्यो पनि उहाँले चाहनु हुँदैन। के चाहिँ चाहनुहुन्छ त परमेश्वरले? आज हाम्रो थिम चाहिँ के छ? परमेश्वर मबाट के चाहनुहुन्छ? मिका 6:8 पदबाट म आज तपाईँको बिचमा यो प्रश्नको उत्तर भन्न गइरहेको छु। अघि बुक अफ मिका, मिका अगमवक्ताले लेखेका हुन्। मिकाको अर्थ चाहिँ के भन्छ? हु is like Yahweh, परमेश्वर जस्तो को छ र भन्ने हुन्छ मिकाको अर्थ। 750 झन्डै 700 वर्ष अगाडि, येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि मिकाले भविष्यवाणी गरेका थिए यहुदीहरूको लागि, या यहुदी मानिसहरूको लागि, इजरायलीहरूको लागि। अनि यो बुकको मुख्य थिम चाहिँ के छ भने, a true relationship with God depend on how we treat our fellow human. हाम्रो सङ्गी मानिसलाई हामीले कसरी व्यवहार गर्छौँ त्यसमा चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध भर पर्दछ। अघि हाम्रो सङ्गी मानिसहरूसँग, हाम्रो छिमेकीसँग हाम्रो सम्बन्ध राम्रो छ भने परमेश्वरसँग पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ। हाम्रो छिमेकीसँग सम्बन्ध हाम्रो राम्रो छैन भने परमेश्वरसँग पनि हाम्रो सम्बन्ध राम्रो हुँदैन। है, यो बुकको मुख्य थिम चाहिँ त्यो छ। विशेष गरेर भर्स च्याप्टर 6 को भर्स 8 चाहिँ के भर्स हो? आज त्यही भर्सबाट हामी परमेश्वर के चाहनुहुन्छ भन्ने विषयमा सुन्न गइरहेका छौँ। मिका 6:8 पदमा भन्छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, बाइबल हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भने, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। है, He has shown you, O mortal, what is good, and what does the Lord require of you? To act justly and to love mercy and to walk humbly with your God. Amen. है, वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, म छोटो प्रार्थना गर्छु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, आज तपाईँले तपाईँको पुत्र येशू ख्रीष्टसँग सङ्गति गर्नको लागि हामीलाई बोलाउनु भएको छ। प्रभु, तपाईँ परमेश्वरले हाम्रो निम्ति सम्पूर्ण कुरा दिनुभयो, आफ्नो एकलौटी पुत्रलाई हाम्रो निम्ति बलिदान गर्नुभयो, हाम्रो पापहरू क्षमा गर्नुभएको छ।
हामीलाई सित्तैमा प्रभुजी जीवन दिनुभएको छ। तर प्रभु आज हामी तपाईँलाई के दिने हो हामी जान्दैनौँ। हे प्रभु हामीलाई सिकाउनुहोस् कसरी हामी तपाईँलाई प्रसन्न पार्न सक्छौँ, तपाईँ हामीबाट के कुरा चाहनुहुन्छ। प्रभु तपाईँ परमेश्वर हाम्रो बिचमा बोल्नुभएको होस्, तपाईँको प्रियहरूको हृदयको बन्धनहरूलाई तोडिदिनु भएको होस्। स्वतन्त्र साथ उहाँले वचनहरू सुन्नको निम्ति, बुझ्नको निम्ति र तपाईँ परमेश्वरसँग प्रभुजी सङ्गति गर्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। परमेश्वर के चाहनुहुन्छ मबाट? अघि विशेष यो पदमा चाहिँ तिनवटा कुराहरू परमेश्वरले चाहनुहुन्छ। एउटा चाहिँ प्रमोट जस्टिस, एक्ट जस्टिस भनेको छ एनआइभीमा चाहिँ। तपाईँले एनइटी बाइबलमा हेर्नुभयो भने चाहिँ प्रमोट जस्टिस, खासमा न्याय त छ यहाँ बाइबलमा। अब हाम्रो काम चाहिँ के हो, त्यो भएको न्यायलाई चाहिँ प्रमोट गर्नु है। प्रमोट जस्टिस, न्यायोचित काम गर्नु, जे ठिक छ त्यही काम गर्नु भनेको छ नेपाली बाइबलमा। त्यो भनेको चाहिँ न्याय उचित काम गर्नु, न्यायोचित काम गर्नु है। अनि लभ मर्सी, कृपालाई प्रेम गर्नु। अनि वर्क विथ गड, वर्क हामीले भनेको छ तर वर्क विथ गड अथवा परमेश्वरसँग हिँड्नु। तिनवटा कुरा परमेश्वरले तपाईँ र मबाट चाहनुहुन्छ। हामी जहाँ जहाँ जान्छौँ यो तिनवटा कुरा हामीले लिएर जानुपर्छ। अथवा आजको वचनको थिम परमेश्वर मबाट के चाहनुहुन्छ, यो प्रश्न चाहिँ हाम्रो हृदयमा सधैँभरि लेखेर राख्नु होला अघि। जब जब हामी यो कुरा सोच्छौँ परमेश्वरले हामीलाई देखाउनुहुन्छ के चाहनुहुन्छ भनेर। अरू कुरा केही तपाईँले आज लिएर जान सक्नु भएन भने पनि प्रश्न चाहिँ लिएर जानु होला, प्रभु तपाईँ मबाट के चाहनुहुन्छ, यो प्रश्न चाहिँ लिएर जानु होला भनेर म अनुरोध गर्न चाहन्छु। यो चाहिँ अति नै महत्त्वपूर्ण, justice, mercy and obedient living. परमेश्वरसँग हिँड्ने भनेको चाहिँ ओबिडियन्ट लिभिङ हो है। Are more important in the law है। न्याय, दया र आज्ञाकारिता व्यवस्थाका गहकिला विषयहरू हुन्। यो येशू ख्रीष्टले भन्नुभयो। जब शास्त्री र फरिसीहरू सानो सानो व्यवस्थाहरू पालन गर्छन्, जिराको धनियाँको चाहिँ दशांशहरू दिन्छन्, तर न्याय र के अरे दया न्याय जस्ता गहकिला विषयहरूमा चाहिँ तिमीहरूले अवहेलना गर्छौ भनेर परमेश्वरले गाली गर्नुभएको छ है। मत्ती 23:23 हेऱ्यो भने परमेश्वरले यी विषयहरू चाहिँ के हो, एकदमै गहकिलो विषय हो। सबै व्यवस्था हामीले मान्नुपर्छ, तर यो अझ चाहिँ हामीले यो गहकिलो के अरे विषयहरूमा चाहिँ लापरवाही गर्नु हुँदैन, अवहेलना गर्नु हुँदैन भनेर भन्नुहुन्छ। यो विषय चाहिँ के हो, एकदमै महत्त्वपूर्ण विषय हो। त्यसै गर्दा हजुरले एकदमै ध्यान दिएर सुनिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। पहिलो नम्बरमा प्रमोट जस्टिस, अघि न्यायोचित काम गर्नु। जस्टिस चाहिँ के भने परमेश्वरको चरित्रको एउटा भाग हो। परमेश्वरको चरित्र क्यारेक्टर ट्राइस भन्छ। परमेश्वरको चरित्र हामी धेरै कुराहरू हामी पाउन सक्छौँ। जस्टिस चाहिँ एउटा भाग हो। परमेश्वर अनजस्ट हुनुहुँदैन, उहाँ जस्टिस हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ है। उहाँको सिंहासन को फाउन्डेसन के हो? राइटियसनेस एन्ड जस्टिस अथवा इक्विटी एन्ड जस्टिस है। धार्मिकता र न्याय परमेश्वरको सिंहासनको जग हो। उहाँको जग चाहिँ धार्मिकता र न्यायले बनेको छ। त्यहाँबाट के हुन्छ? धार्मिकताको काम हुन्छ अनि न्यायको काम हुन्छ। उहाँले अनजस्ट गर्नु हुँदैन। Lord is God of justice. परमेश्वर चाहिँ न्यायको परमेश्वर हुनुहुन्छ है। परमेश्वर न्याय तपाईँको के अरे न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरमा कुनै विभेद हुँदैन। There is no favoritism with God है। The Lord shows no partiality, no and accept no bribes. परमेश्वरले कुनै विभेद गर्नु हुँदैन, उहाँले घुस पनि खानु हुँदैन। र संसारमा हेर्ने के हुन्छ, संसारको जस्टिसमा के छ? जस्टिस त गर्छन् तर भाइबन्दी गर्छन्, आफ्नो मान्छेले जिताउँछन्, आफ्नो पक्षको मान्छेलाई जिताउँछन् अनि घुस पनि लिन्छ। जसले धेरै घुस दियो उसैले जित्छ होइन। तर परमेश्वरमा चाहिँ त्यस्तो हुँदैन, किनभने परमेश्वरले चाहिँ भाइबन्दी गर्नु अनि घृणा गर्नु के अरे घुस खानुलाई चाहिँ उहाँ घृणित हुनुहुन्छ, घृणा गर्नुहुन्छ है। परमेश्वरले त्यसो गर्नु हुँदैन। त्यसै कारणले परमेश्वरको छोराछोरी तपाईँ र म के हुनु पर्यो? हाम्रो पनि चरित्रको एउटा हिस्सा, एउटा भाग चाहिँ न्याय हुनु पर्यो है। Justice should be an attribute to God's children. तपाईँ र म परमेश्वरको सन्तान भनेर हामी भन्छौँ, तर विभेद गर्छौँ, भाइबन्दी गर्छौँ, आफ्नो मान्छेलाई उचाल्छौँ, आफूलाई मन नपर्ने मान्छेलाई टाढा टाढा गर्छौँ भने चाहिँ we cannot call our self God's children है। त्यो शर्मको कुरा हो। हामी त्यस्तो व्यवहार गर्छौँ र हामी सब परमेश्वर सन्तान भन्दै हिँड्छौँ भने त्यो चाहिँ शर्मको कुरा हो है। हामीले त्यसो गर्नु हुँदैन।
किनभने के भन्छ यहाँ हितोपदेश 21:3 righteousness and justice is more acceptable to the Lord than sacrifice. हामीले चढाएको हजारौँ बलिदान, पशुको बलिदानहरूभन्दा, है, हामीले चढाएको धन सम्पत्तिहरूभन्दा राइटियसनेस र जस्टिस चाहिँ परमेश्वरले बढी मन पराउनुहुन्छ। आमेन। त्यसै गर्दा हामी चाहिँ के हुनु पर्यो? न्यायसङ्गत काम गर्नु पर्यो, है, धार्मिक कामहरू गर्छ। धार्मिक यो राइटियसनेस भन्ने खासमा चाहिँ होलिनेस, पवित्र हुनु पर्यो। किनभने पवित्र परमेश्वरले भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पवित्र हो भन्नुहुन्छ। पवित्रता बिना कसैले परमेश्वरलाई देख्न सक्दैन, है। हामी पवित्र हुनुपर्छ। कसरी पवित्र हुन सक्छौँ? जब हामी राइट न्याय गर्छौँ, न्यायसङ्गत काम गर्छौँ, जब हामी अन्याय अत्याचार गर्दैनौँ, अनि मात्रै हामी पवित्र हुन सक्छौँ, है। परमेश्वरले धार्मिकता र न्याय मन पराउनुहुन्छ। यो भजन सङ्ग्रह 33:5, यशायाह 61:8 धेरै ठाउँमा यी कुराहरू हामी पाउँछौँ, है। परमप्रभुले धार्मिकता र न्याय मन पराउनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ उहाँको छोराछोरीलाई? Justice and only justice you shall follow. तपाईँ र मैले चाहिँ न्यायलाई मात्रै पछ्याउनुपर्छ, केवल न्यायलाई मात्रै। न्यायभन्दा दाहिने बायाँ हामी जानु हुँदैन। जे सत्य छ त्यसको पक्षमा हामी बोल्नुपर्छ। आफ्नै बाबुको विरुद्धमा किन नहोस्, आफ्नै श्रीमानको विरुद्धमा किन नहोस्, आफ्नै श्रीमतीको छोराछोरीको विरुद्धमा किन नहोस्, गल्ती गरेको छ भने गल्ती गरेको छ भन्नुपर्छ, ढाक्नु हुँदैन। संसारको जस्टिसले के गर्छ? जति सक्दो आफ्नोलाई चाहिँ गल्ती भयो भने ढाक्ने, अरूलाई चाहिँ गल्ती नभए पनि गल्ती देखाइदिने र दण्डमा पारिदिने, त्यो चाहिँ संसारको न्याय हो। तर परमेश्वरको राज्यमा त्यस्तो हुँदैन प्रियहरू। तपाईँ र म चाहिँ परमेश्वरका छोराछोरी, हामी संसारमा छौँ तर हामी संसारका होइनौँ, हामी परमेश्वरको राज्यका हौँ। आमेन। त्यसै कारण हाम्रो बिचमा चाहिँ यस्तो कुराहरू हुनु हुँदैन। हामीले चाहिँ केवल जस्टिसलाई मात्रै, न्यायलाई मात्रै हामीले पछ्याउनुपर्छ। के हो त जस्टिस? What is justice? न्यायलाई पछ्याउनुपर्छ त भन्यौँ, तर जस्टिस के हो? संसारको परिभाषाले हेऱ्यो भने, संसारले व्याख्या गरेको तपाईँले खोज्नुभयो भने विभिन्न व्यक्तिले विभिन्न किसिमको कुराहरू गरेको हामी पाउँछौँ। तर हामी संसारतिर जाँदैनौँ। आज परमेश्वरको वचनले के भन्छ, बाइबल बिब्लिकल जस्टिसमा चाहिँ हामी केन्द्रित हुनेछौँ। पछि परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। विशेष गरेर तिनवटा कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। धेरै छन् तर तिनवटा कुरा म राख्न चाहन्छु। ट्रिट एभ्री वान इक्वल्ली। जब हामी जस्टिस भन्छौँ, यो तिनवटा कुरा याद गर्नुपर्छ। ट्रिट एभ्री वान इक्वल्ली, सबैलाई समान व्यवहार गर। Defend the vulnerable in the society, समाजमा जो कमजोर छ, गरिब छ, दुखी छ, निर्धनी मुखा छ, त्यस्ताको रक्षा गर। रक्षा गर्नु चाहिँ एउटा जस्टिस हो, न्याय हो। अर्को चाहिँ जेनरोसिटी, दिनु, उदार चित्तले दिनु। जब हामी न्यायको कुरा गर्छौँ, यी तिनवटा कुराहरू हामी बुझ्नुपर्छ है। परमेश्वरले हामीलाई के भन्नुहुन्छ? Biblical justice cover all aspect of justice. संसारमा जति पनि मानिसले जस्टिसलाई डिफाइन गरेका छन्, बाइबलीय जस्टिसले चाहिँ सबै कुरालाई चाहिँ समेट्न सक्छ, समेटेको छ है। त्यही कुरा आज हामी सुन्नेछौँ। पहिलो नम्बरमा चाहिँ treat everyone equally regardless of their caste, their sex, tribes, nationality, colour, है। जातको आधारमा, लिङ्गको आधारमा, कुलको आधारमा, कुन ठाउँको हो, कुन देशको नागरिक हो भन्ने आधारमा अथवा रङको आधारमा हामीले विभेद गर्नु हुँदैन। संसारले यही कुरा भन्छ है, संसारको न्यायले पनि यही कुरा भन्छ। संसारको पुस्तकहरूमा यही कुरा, न्यायको पुस्तकमा यही कुरा लेखिएको छ। तर के छ, हामी के पाउँछौँ समाजमा? यिनै कुरालाई लिएर विभेद भएको पाउँछौँ है। जातको आधारमा विभेद छ, हाम्रो देश त भन्नै परेन, नम्बर वानमै आउँछ होइन। जातको आधारमा विभेद छ। स्त्री र पुरुष भनेर चाहिँ स्त्रीहरूलाई चाहिँ डोमिनेट, स्त्रीहरूलाई अन्याय अत्याचारमा परेको छ संसारैभरि, हाम्रो देशमा पनि छ है। अब कुलको आधारमा कुन ट्राइबको हो भनेर ट्राइबको आधारमा विभेद छ, कुन देशको भनेर अब नेपाली भनेपछि नेपाली पासपोर्ट देखेपछि जहाँ पनि हामीलाई घृणा गर्छन् होइन। अनि कलरको आधारमा विशेष यो देशहरूमा, यो विकसित देशहरूमा के छ, कलरको आधारमा चाहिँ विभेद छ। यो सबै चाहिँ के हो, परमेश्वरले चाहनु हुँदैन, संसारले संसारमा गर्नु हुँदैन भन्छ, तर संसारमा छ, हाम्रो बिचमा छ कि छैन, यो चाहिँ मुख्य कुरा हो। संसारको कुरा छोडिदिउँ, हाम्रो हृदयमा यी कुराहरूमा अथवा यस्तै कुराहरूलाई लिएर चाहिँ विभेद छ कि छैन। यदि हामी विभेद गर्दैछौँ भने कसरी हुन्छ त्यसलाई हामीले फाल्नुपर्छ, त्यसलाई हामीले त्याग्नुपर्छ। हामी के भन्छ परमेश्वरको वचनले? लेवी 19:15 मोशाले लेखेका हुन्, येशू ख्रीष्ट आउनुभन्दा 1500 वर्ष अगाडि लेखिएको पुस्तक हो। अहिले 21st century पनि हामी यी कुराहरू पाउन सक्दैनौँ भनेपछि, किनभने अरू पुस्तकहरू के छ, कसले लेखेको थाहा छैन, तर बाइबल चाहिँ साँचो परमेश्वरले लेख्नु भएको। आमेन। बाइबलले के भन्छ? You must judge your fellow citizen fairly. है, तिमीहरूले अन्याय नगर, ठुलो होस् या सानो होस्, मान्छे हेरेर होइन, तर सबै मान्छेको उचित न्याय गर। संसारमा के छ? मान्छे हेरेर न्याय गरिन्छ, उसको थर हेरेर न्याय गरिन्छ। है, नेपालीहरूले सबभन्दा पहिले के जान्न चाहन्छ? थर बुझ्न चाहन्छ, किन थर अनुसारको ट्रिटमेन्ट गर्नु पऱ्यो नि, होइन? तर प्रभुको जन तपाईँ र मैले चाहिँ कहिले पनि त्यसरी जाँच्नु हुँदैन। विश्वासीले कहिले पनि थर सोध्नु हुँदैन है। तपाईँले याद गर्नुहोस् यो कुरा। भेट्ने बित्तिकै के थरको हो भनेर नसोध्नु होला है। हामीले चाहिँ विश्वासी हो कि होइन भनेर जाँच्नुपर्छ। विश्वासी हो भने कसरी सुसमाचार सुनाउने त्यतातिर हामीले फोकस गर्नुपर्छ। के जातको रहेछ भनेर हामी त्यतातिर जानु हुँदैन। तर हाम्रो नेपाली समाज, नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीले भेट्ने बित्तिकै उसको चासो के हुन्छ, कुन जातको रहेछ भनेर जान्न चाहन्छ, किनभने जात अनुसारको ट्रिटमेन्ट गर्नु पऱ्यो नि है। त्यसले गर्दा हामीले जातको आधारमा विभेद गर्नु हुँदैन। लेवी 24:22 के भन्छ? You must have the same law for the foreigner and the native born. स्वदेशीको निम्ति र परदेशीको निम्ति एउटै किसिमको ऐन होस्। म परमप्रभु तिमीहरूको परमप्रभु हुँ। परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, विदेशीको निम्ति र स्वदेशीको निम्ति एउटै व्यवस्था हुनुपर्छ। संसारको धेरै देशमा त्यस्तो छैन। विदेशीको निम्ति छुट्टै व्यवस्था छ, आफ्नो स्वदेशीको निम्ति छुट्टै व्यवस्था छ है। तर तपाईँले क्रिस्चियन देशहरूमा हेर्नुभयो भने, युके देशमा हेर्नुभयो भने त्यस्तो छैन। सबैको निम्ति जब कुनै क्राइम गर्छ सबैले उही खालको सजाय पाउँछ। विदेशीलाई अलि धेरै बढी दण्ड, स्वदेशीलाई कम्ती दण्ड हुँदैन। यहाँ सेम क्राइमको लागि सेम पुनिसमेन्ट दिन्छ, त्यो चाहिँ जस्टिस हो है। तर हाम्रो देशमा के छ? सेम क्राइमको लागि डिफ्रेन्ट जातको मान्छेको लागि डिफ्रेन्ट व्यवस्थाहरू छ, दण्डहरू भिन्दा भिन्दै छ है। एउटै क्राइममा एउटालाई ज्यान सजाय दिन्छ भने अर्कोलाई त्यतिकै पनि छोडिदिन्छ है। अथवा जसको पैसा छ घुस दियो भने ऊ सबै कुरा सबै क्राइमबाट ऊ छुट्न सक्छ। हाम्रो देशमा धेरै अन्याय छ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ न्यायलाई प्रमोट गर्नुहोस्। हालेलुया। हाम्रो मानिसहरूको बिचमा न्यायलाई चाहिँ प्रमोट गर्नु परेको छ। जकरिया 7 अध्यायमा 9 र 10 के भन्छ? Do not oppress the widow, the fatherless, the foreigner or the poor. है, विधवाहरूलाई, टुराटुरीमाथि, विदेशी र गरिबहरूमाथि अन्याय अत्याचार नगर भन्छ। अन्याय अत्याचार कसमाथि हुन्छ? यिनीहरूमाथि नै हुन्छ। जो विधवा छ, सिङ्गल छ है, जो चाहिँ जसको अनाथ छ, बाबुआमा छैन, जो चाहिँ परदेशी हो, परदेशीलाई यहाँ यो देशमा नि यहाँको मानिसले हामीलाई विदेशी भने कतिपटक घृणा गर्छन् होइन। अनि गरिबहरू जो छ, हाम्रो देशमा के छ, यस्तै व्यक्तिहरूलाई मात्रै नियमले समाउँछ। अलि हुने खाने अलि सोसियल स्टेटस भएको मान्छेहरूलाई कानुनले छुँदैन। कानुनले कसलाई छुन्छ? यस्तै समाजको सबभन्दा तल्लो स्तरमा भएको व्यक्तिहरूलाई मात्रै कानुनले समाउँछ, कानुन लाग्छ होइन। त्यो चाहिँ के हो? अन्याय है, त्यो चाहिँ अन्याय हो। परमेश्वरले अन्यायलाई घृणा गर्नुहुन्छ। Favoritism is sin. संसारको नजरमा भाइबन्दी गर्नु, घुस खानु, त्यसलाई पाप भन्दैन, तर परमेश्वरको वचनले भन्छ यो चाहिँ पाप हो, सिन हो है। प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि, तपाईँ याकूब 2:1 र 9 पदमा पढ्दैछु। प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। परमेश्वरका आज्ञा, तिमीहरूले कुनै भेदभाव नदेखाऊ, किनभने परमेश्वर प्रभु येशू ख्रीष्टमाथि हामीले विश्वास गरेका छौँ नि, त्यो कारणले हामीले कसैलाई भेदभाव देखाउनु हुँदैन। यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ। भेदभाव गर्नु चाहिँ पाप हो प्रियहरू है। व्यवस्थाद्वारा अपराधी ठहरिन्छ भनेर भन्छ। विभेद गर्नु चाहिँ पाप हो है। हामी अपराधी ठहरिन्छौँ परमेश्वरको नजरमा, अनि परमेश्वरको नजिक परमेश्वरको राज्यमा हामी जान सक्दैनौँ। जीवनभरि प्रभु प्रभु हिँडे हिँडे भनेर हिँडे पनि भोलि परमेश्वरले के भन्नुहुन्छ, तर म चिन्दै चिन्दैन भन्नुहुन्छ। अघि हामी धोकामा पर्नेछौँ। त्यसले गर्दा परमेश्वरको वचन, जीवित वचन हामीले सुनेका छौँ, सुने अनुसारले हामीले काम पनि गर्नुपर्छ। आमेन। दोस्रो चाहिँ defend the vulnerable in the society. अघि समाजमा जो चाहिँ निर्धार निमुखा, गरिब है, अनाथ, विधवा, अन्य अत्याचार परेका माइनोरिटी पिपुलहरू, फरेनरहरू जति छन् उनीहरूको चाहिँ रक्षा गर्नुपर्छ। परमेश्वरको वचनले त्यही भन्नु, परमेश्वरले त्यही भन्नुहुन्छ। है, के भन्नुहुन्छ? हितोपदेश 31:8मा speak up for those who cannot speak for themself. है, त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूको अधिकारको निम्ति जो कङ्गाल छन्, बोल्न नसक्नेहरूको पक्षमा बोलिदिनुपर्छ। अन्याय अत्याचार भएको देखिरहेका छौँ, हामी मुख बन्द गरेर बस्छौँ भने हामी सत्यको पक्षमा बोलेनौँ, न्यायको पक्षमा हामी बोलेनौँ, हामी अन्यायकै पक्षमा उभियौँ। हामीले केही नभने तापनि देखिरहेको छ अन्याय भएको, तर हामी बोल्दैनौँ भने हामी कसको पक्षमा उभियौँ? अन्याय गर्नेको पक्षमा उभियौँ। है, त्यसो गर्दा त्यो गर्नु पनि के हो? परमेश्वरले मन पराउनु हुँदैन। हामी अन्यायको पक्षमा उभिरहेका छौँ। हामी सत्यको पक्षमा, निर्धनी मुखको पक्षमा, न्यायको पक्षमा जहिले पनि हामी उभिनुपर्छ। अर्को हितोपदेश 31:9 के भन्छ? Speak up and defend the rights of the poor and needy. आवाज उठा र न्यायसँग फैसला गर, गरिब दिनहीनको अधिकारको रक्षा गर। परमेश्वरको आज्ञा हो। है, गरिबहरूको लागि हामी बोल्नुपर्छ। थुप्रै भर्सहरू छन्। Defend the oppressed, not the oppressor. जो अन्याय अत्याचार परेको छ त्यसलाई चाहिँ रक्षा गर्ने हो। जसले अन्याय गरिरहेको छ त्यसको पक्षमा हामी बोल्ने होइन। तर संसारको ढाँचा कस्तो छ? जो बलियो छ, जो धनी छ, जसको स्ट्याटस पावर उसको माथि छ, उसले अन्याय गरिरहेको छ भने हामी त्यसकै पक्षमा मान्छेहरू बोल्न जान्छ। अन्यायमा परेको मान्छेको पक्षमा चाहिँ बोल्दैन धेरै, है। तर तपाईँ र मैले चाहिँ त्यसै कारणले न्याय के हो प्रमोट गर्नुपर्नेछ। Hallelujah. God of the Bible always identified himself with the people who are at the bottom of the social ladder. संसारको परमेश्वरहरू चाहिँ राजा बादशाह, हुने खाने धनी, है, जो समाज एकदम टपमा छ त्यस्तोहरूसँग उभिएको पाउँछौँ। तर बाइबलको परमेश्वर चाहिँ राजा बादशाहसँग होइन, समाजका दबिएका, हेपिएका, निर्धार निमुखा, गरिब, अनाथ, विधवाहरूसँग जहिले पनि उभिनुहुन्छ। उहाँले के भन्नुहुन्छ? म फादर अनाथहरूको पिता हुँ, है। I am father of the fatherless, defender of the widow. बाबु म नभएकाहरूको म पिता हुँ, है, जसको श्रीमान छैन, जो विधवाहरू छन् तिनीहरूको म रक्षक हुँ भन्नुहुन्छ परमेश्वरले, है। उहाँ चाहिँ जहिले पनि समाजमा तल्लो वर्गका मानिसहरूसँग उहाँ उभिनुभयो। उहाँ गाईको गोठमा जन्मिनुभयो। उहाँको चेलाहरू सबै ट्याक्स कलेक्टर भनेको पापीहरू, गोठाला भनेको इजरायली समाजमा पापी सरह गरिने मान्छे, तल्लो लेभलको मान्छेहरू, उहाँको सबै अगुवा, उहाँको चेलाहरू अनि उहाँका साथीहरू सबै के थिए? समाजको सबभन्दा तल्लो स्तरका व्यक्तिहरू थिए, है। त्यसले गर्दा हामी पनि जहिले पनि समाजको तल्लो स्तरको व्यक्तिहरूसँग उभिनुपर्छ। हामी अर्को चाहिँ न्याय भनेपछि अर्को के आउँछ? जेनेरोसिटी, उदार चित्तले दिने कुरा आउँछ, है। Believers have moral obligation to help the poor. तपाईँ र म चाहिँ मन परे मेरो हो, मैले कमाएको मेरो हो, मन परे दिने नदिने मेरो खुसी हो भन्न पाइँदैन। We have obligation भनेको नैतिकताले बाँधेको छ तपाईँ र मलाई। क्रिस्टको प्रेमको कारणले, क्रिस्टले हामीलाई यति धेरै प्रेम गर्नुभएको कारणले तपाईँ र मलाई नैतिकताले बाँधेको छ। हामीले बाध्य भएर दिनैपर्छ। हामीले दिँदैनौँ भने परमेश्वरको प्रेम तपाईँ र मेरो जीवनमा रहँदैन, है। यो त मेरो हो, म दिन्न भन्नु भन्ने खुसी हो, संसारको नजरमा त ठिकै हो, तर परमेश्वरको नजरमा ठिक होइन। आफूसँग छ र हामी दिँदैनौँ भने क्रिस्टको प्रेम हामीसँग हुँदैन, है। परमेश्वरको वचनले त्यही कुरा भन्छ, है। धन सम्पत्ति छ पनि आफ्नो दाजुभाइलाई खाँचोमा पर देख्दा मन कठोर पार्छ भने परमेश्वरको प्रेम, त्यस प्रेमको, परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ, है? कसरी त्यसमा बास गर्छ? परमेश्वरको प्रेमले हामीमा बास गरेको छ भने त खाँचोमा परेको बेला हामी त नदिई त सक्दै सक्दैनौँ नि, है। We have moral obligation. यो मेरो खुसी हो, दिने नदिने मैले कमाएको हो, मेरो सम्पत्ति हो भन्न हामीले भन्छौँ, भन्न सक्छौँ, तर God will not be happy. परमेश्वर खुसी हुनुहुन्न, है। यदि उहाँको प्रेम हामीमा छ भने हामीले दिनैपर्छ। Faith without work is dead, है। Dead faith cannot save us. विश्वास त गरेका छौँ भन्छौँ, तर काम चाहिँ छैन भने त्यो मरेको मरेतुल्य छ भनेर भन्छ वचनले, है, याकूब 2:17ले। त्यसै गर्दा आवश्यकमा परेको मानिसहरूलाई हामीले दिनुपर्छ।
है। Not sharing what you have to the needy is unjust and sin. है, आफूसँग भएर पनि हामी दिँदैनौँ भने, दुःखमा परेकाहरूलाई सहायता गर्दैनौँ भने त्यो चाहिँ अन्याय हो, पाप पनि हो परमेश्वरको नजरमा। है, मानिसको नजरमा नहुन सक्छ, तर परमेश्वरको नजरमा त्यो चाहिँ पाप हो। मैले पहिलो पोइन्ट तपाईँहरूलाई बताएँ जस्टिसको विषयमा, जस्टिस कसरी प्रमोट गर्ने भन्ने विषयमा। ट्रिट एभ्रिवन इक्वल्ली, सबैसँग समान व्यवहार गर्नुपर्छ, कुनै पनि कुराले हामीले विभेद गर्नु हुँदैन। Defend the vulnerable in the society, समाजमा भएका गरिब दुःखी निर्धन निमकको पक्षमा जहिले पनि हामी बोल्नुपर्छ न्यायको निम्ति। र जेनेरोसिटी, अनि दुःखमा परेकाहरूलाई हामीले सहायता पनि गर्नुपर्छ। That is by biblical justice, that is true justice. है, त्यो चाहिँ साँचो जस्टिस हो, न्याय हो। दोस्रो पोइन्ट, समय धेरै भयो भने मलाई भन्नु होला है टङ्क भाइ। लभ मर्सी, दोस्रो पोइन्ट। मर्सी is justice जस्तै, न्याय जस्तै मर्सी भनेको के हो? परमेश्वरको एउटा चरित्रको एउटा भाग हो। Justice is an attribute of God like justice. है, mercy is an attribute of God like justice. परमेश्वर भन्नुहुन्छ be merciful just your father is merciful. जसरी परमेश्वर पिता दयालु हुनुहुन्छ तिमीहरू पनि दयालु हौ भनेर भन्नुहुन्छ। जस्टिसमा विशेष गरेर तिनवटा कुरा मिसिएको हुन्छ जस्टिसमा, सरी मर्सीमा है। एउटा चाहिँ लभ, प्रेम, अर्को जेनेरोसिटी दिने कुरा, अनि फर्गिभनेस, क्षमा दिने। जब हामी मर्सी भन्छौँ भने कुनै कसैको दुःख देखेर के हुन्छ, दुःख देख्ने बित्तिकै त्यो सिचुएसनलाई हाम्रोमा दया जागेर आउँछ। जब दया जागेर आउँछ हामीले प्रेम गर्छौँ होइन। प्रेम चाहिँ के छ? फिलिङ मात्रै होइन, प्रेम is doing. दया जाग्न त बिचरा त भन्यो, तर केही पनि हेल्प गरेन भने के मतलब भयो, केही मतलब भएन है। जब हामी प्रेम गर्छौँ भने हामी केही दिनुपर्छ, सहायता गर्नुपर्छ है। जेनेरोसिटी आयो, त्यसपछि फर्गिभनेस, क्षमा है, क्षमा पनि हामीले दिनुपर्छ। How God showed his mercy towards the mankind. अब अरूप्रति हामीले दया देखाउनुको निम्ति परमेश्वरले हामीलाई कसरी दया देखाउनु भयो त्यो कुरा हामी बुझ्न जरुरी छ। जबसम्म परमेश्वरको दयालाई, परमेश्वरको मर्सीलाई तपाईँ र मैले हृदयमा लिन सक्दैनौँ, हामीले अरूलाई पनि दया देखाउन सक्दैनौँ है। त्यसो भए परमेश्वरको मर्सीलाई बुझ्न जरुरी छ। यो क्रुस देख्नुहुन्छ, क्रुसमा जुन येशू ख्रीष्ट झुन्ड्याइएको छ, यो चाहिँ परमेश्वरको मर्सी हो, परमेश्वरको दया हो है। उहाँ निर्दोष हुनुहुन्थ्यो, कुनै पाप गर्नुभएको थिएन, उहाँ परमेश्वर हुनुहुन्छ होइन। तर पनि हाम्रो सिचुएसनको, हाम्रो कारणले गर्दा मानिसको सिचुएसन देखेर मानिस पापमा थियो, मरिरहेको थियो, अनन्त नरकमा, अनन्त मृत्युमा जाँदै थियो, मानिसलाई बचाउने अरू कुनै उपाय थिएन, जसले गर्दा परमेश्वरले के गर्नुभयो? दया गर्नुभयो, आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। तपाईँ र म पापी छँदै तपाईँ र मेरो सट्टामा आफ्नो पुत्रलाई टाङ्नुभयो, हाम्रो पापको ज्याला मृत्यु दिनुभयो, हाम्रो पापहरू सबै क्षमा गरिदिनु भयो र हामीलाई अनन्त जीवन दिनुभयो। This is how God shows his mercy toward us. आमेन। परमेश्वरले चाहिँ यसरी हामीलाई दया देखाउनु भयो। अघि एफिसी 2:4 र 5 यही कुरा भनेको छ। परमेश्वर जो कृपाकोमा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान परमेश्वर प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएको छ। हालेलुया। अघि हाम्रो अवस्था, मानिसहरूको अवस्था कस्तो थियो? डेड इन ट्रान्सग्रेसन, पाप र अपराधहरूमा हामी मरिरहेका थियौँ। उहाँले के गर्नुभयो? हाम्रो अवस्था देखेर प्रेम गर्नुभयो, मर्सी, दया गर्नुभयो। उहाँले प्रेम गर्नुभयो, प्रेम मात्रै गर्नु भएन, आफ्नो पुत्रलाई दिनुभयो, जेनेरोसिटी है। अनि त्यति मात्र होइन, ग्रेस भनेको अनुग्रह भनेको चाहिँ हाम्रो पाप के थियो? तपाईँ र मेरो पाप कस्तो थियो? नष्ट गर्न लागेको थियो, नरकमा फाल्नको लागेको थियो। तर उहाँले के गर्नुभयो? हामीलाई क्षमा गर्नुभयो। आमेन। अनि हामीलाई बचाउनु भयो, अनन्त जीवन दिनुभयो। परमेश्वरले यसरी तपाईँ र मेरो निम्ति उहाँको दया देखाउनु भयो। अब यो दयालाई जब तपाईँ र मैले हृदयमा लिन्छौँ नि, अब सजिलैसँग हामी अरूलाई पनि क्षमा गर्न सक्छौँ, अरूलाई पनि हामी सहायता गर्न सक्छौँ, अरूप्रति पनि हामीले दया देखाउन सक्छौँ। आमेन। We must show mercy to others. परमेश्वरले हामीलाई यसरी दया देखाउनु भयो।
यदि यो कुरा हामी विश्वास गर्छौँ भने, परमेश्वरसँग हामी सहमति छौँ भने, we must show mercy to others. हामीले अरूलाई, हाम्रो दुश्मनहरू, हाम्रो शत्रुहरूलाई पनि हामीले मर्सी देखाउनुपर्छ, दया देखाउनुपर्छ। अघि यो पिक्चर देख्दा तपाईँहरूलाई याद आउँछ, यो प्रभुले भन्नुभएको दृष्टान्त सायद तपाईँहरूले सम्झिन सक्नुहुन्छ होला। त्यहाँ एउटा राजा छ, अघि एउटा राजा जस्तो मान्छे छ, अनि एउटा नोकर जस्तोलाई घाँटी समाइरहेको छ। अघि कुन दृष्टान्त होला? The parable of the unmerciful servant, अधर्मी अघि नोकरको दृष्टान्त मत्ती 18:21-35 छ। We must show mercy. है, मर्सीमा दुईवटा कुरा, एउटा चाहिँ क्षमा दिनु पर्यो, अर्को जेनेरोसिटी, उदारचित्तले दिनु पर्यो। है, यहाँ चाहिँ के छ भने यो चाहिँ प्रभुले कुन प्रसङ्गमा यो दृष्टान्त भन्नुभयो भन्दाखेरि चेलाहरूले आएर सोध्छन्, भाइले गल्ती गर्यो भने कतिपल्ट क्षमा दिने प्रभु भनेर सोध्छन्। अनि त्यस सिलसिलामा येशूले चाहिँ यो दृष्टान्त बताउनु भयो। है, यहाँ के छ भने राजाले आफ्नो नोकरहरूसँग आफ्नो ऋणहरू उठाउन खोज्छ। अनि यो जुन नोकर छ, एउटा नोकर चाहिँ उसको चाहिँ 10,000 सुनको सिक्काहरूको ऋण उठाउनु थियो। अब उठाउनु खोज्दाखेरि उसले चाहिँ मसँग छैन प्रभु भन्छ होइन। अनि उसको मालिकले के भन्छ, यसको छोराछोरी, यसको स्वास्नी, यो सबैलाई बेचेर ऋण चाहिँ चुक्ता गर्नु भनेर आज्ञा गर्छ। त्यति बेला त बेच्ने चलन थियो होइन। अनि उसले के गर्छ, पाउ पर्छ, दया गर्नुहोस्, म दुखी गरिबमाथि दया गर्नुहोस् प्रभु भनेर उसले पाउ समाउँछ। अनि राजाले के भन्छ, एकदम दया जागेर आउँछ। अनि उसको त्यो 10,000 सुनको सिक्काको ऋण चाहिँ सबै क्षमा गरिदिन्छ। अनि त्यहाँबाट निस्केर जान्छ। उसको अर्को सङ्गी नोकरलाई भेट्छ, जसमा उसले चाहिँ 100 चाँदीको सिक्का उठाउनु थियो, ऋण थियो। त्यो साथीलाई भेटेपछि के गर्छ, घाँटी समाउँछ, तुरन्त मेरो 100 सिक्का फर्काइहाल, नत्र भने तँलाई म लगेर थुन्छु भन्छ। उसले पनि क्षमा गर, धैर्य गर, म तेरो सबै ऋण तिर्दिन्छु भन्छ। तर उसले के गर्छ, मान्दैन, लगेर चाहिँ जेलमा हालेर थुनिदिन्छ। अनि सबै अरू नोकरहरूले देखिरहेका हुन्छन्। अनि यो कुरा गरेर चाहिँ मालिकलाई सुनाइदिन्छन्। अनि मालिकले बोलाएर के गर्छ, त अधर्मी नोकर, तँलाई मैले जसरी क्षमा गरेँ तैँले तेरो सङ्गीलाई त्यसरी क्षमा गर्नुपर्ने थिएन भनेर उसलाई पनि समाएर लाएर दण्ड दिनेहरूको हातमा सुम्पिदिन्छ। यो दृष्टान्तबाट येशूले के बताउन चाहनुहुन्छ भन्दाखेरि हाम्रो पाप, तपाईँ मेरो पाप, यो नोकर 10,000 सुनको सिक्का हुने नोकरको जस्तै ठुलो छ। हाम्रो पापको ज्याला तिर्ने कुनै हामीसँग औकात थिएन, कुनै हालतमा हामी तिर्नै सक्दैनौँ। अनि परमेश्वरले आज सित्तैमा हामीलाई क्षमा दिनुभएछ। अघि अब हामीले चाहिँ हाम्रो सङ्गीहरूलाई, सङ्गी मानिसहरूलाई चाहिँ के गर्नु, यो नोकरले जस्तै घाँटी समाउनु भएन, उनीहरूको सानोतिनो पापहरूमा, गल्तीहरूमा घाँटी समाउनु भएन, उनीहरू पनि हामीले दया गर्नु पऱ्यो, क्षमा दिनु पऱ्यो। अघि अन्तमा गएर यसरी के भन्नुहुन्छ, यदि तिमीहरूले तिमीहरूको सङ्गीलाई क्षमा गरेन भने, तिमीहरूको छिमेकीलाई क्षमा गरेन भने स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई त्यसै गर्नुहुनेछ भनेर भन्नुभयो। है, त्यसै गर्दा क्षमा दिनुपर्छ। मर्सीको कुरा जब आउँछ, कसैले हामीप्रति नराम्रो कुराहरू गरेको हुनसक्छ, हामीलाई एकदमै चित्त दुखाएको हुनसक्छ, हाम्रो विरोध गरेको हुनसक्छ, एकदमै रिस उठाएको हुनसक्छ, तर पनि हामीले क्षमा दिनुपर्छ। आमेन। है, क्षमा दिनुपर्छ। मर्सीमा अलिक क्षमा आयो, अर्को चाहिँ जेनेरोसिटी पनि आउँछ। है, अर्को देख्नुभयो the sheep and the goat, होइन? अन्तको दिनमा, न्यायको दिनमा के हुनेछ भनेर यहाँ मत्ती 25:31-46 छ। एकातिर चाहिँ भेडाहरू छन् जो चाहिँ धर्मी मानिसहरू हुन्, अर्कातिर चाहिँ बाख्राहरू छन् जो चाहिँ अधर्मी मानिसहरू छन्। है, यिनीहरू कसरी धर्मी भए? यसरी भन्नुहुन्छ, म भोकाएको थिएँ तिमीलाई खाना दियौ, म तिर्काएको थिएँ तिमीहरूले पिउन दियौ, है, परदेशी थिएँ, घरबार थिएँ तिमीहरूले मलाई बस्न दियौ, म नाङ्गो थिएँ तिमीहरूले कपडा दियौ, अनि म बिरामी हुँदा तिमीहरूले मलाई उपचार गर्यौ, म जेलमा हुँदा तिमीहरू भेट्न आयौ। त्यसो भए मेरो पिताको राज्यमा जाऊ, अधिकार गर भनेर पठाउनुहुन्छ। अनि ती मानिसहरूले छक्क परेर भन्छन्, तपाईँलाई हामीले कहिले गरेको र प्रभु भन्छ। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूको समाजमा सबैभन्दा दुःखी, गरिब, सबभन्दा तल्लोलाई तिमीहरूले जे गर्यौ वास्तवमा त्यसलाई होइन, तिमीहरूले मलाई गर्यौ भन्नुहुन्छ। आमेन। है, त्यसो भए एउटा दुःखीलाई, एउटा गरिबलाई, एउटा विधवालाई, अनाथलाई सहायता गर्नु भनेको चाहिँ वास्तवमा प्रभुलाई सहायता गर्नु है। अब आज हामी के छौँ, प्रभुको निम्ति भनेर त्यसरी मण्डलीमा कहाँ कहाँ त्यसरी दान दक्षिणाहरू दिन्छौँ, तर आफ्नै अगाडि भइरहेको गरिब दुःखीहरूलाई हामी देख्दैनौँ।
अनि परमेश्वरले पनि हामीलाई देख्नुहुन्न प्रियहरू है। यदि हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ भने सबैभन्दा दुखी, गरिब, असहाय, निर्धनीहरूको को छ, त्यसको हामीले त्यस्तो मान्छे खोजी खोजी त्यसको सेवा गर्नुपर्छ है। त्यसो गर्छौँ भने हामी प्रभुको सेवा गरेका हुन्छौँ। अनि अर्को टोलीलाई के भन्छ, तिमीहरूको चाहिँ सृष्टिभन्दा अगाडि तिमीहरूको निम्ति तयारी गरिएको त्यो अनन्त आगोमा चाहिँ जाऊ भनेर धक्का भन्नुहुन्छ। सेम कुरा भन्नुहुन्छ, म यस्तो थिएँ, म दुखी भोको थिएँ, तिमीले खाना दिएनौ, तिर्खाएको थिएँ पिउन दिएनौ, घरबार थिएँ मलाई बस्ने ठाउँ दिएनौ, बिरामी हुँदा दबाई पानी गरेनौ, जेलमा हुँदा तिमीहरू मलाई भेट्न आएनौ भनेर भन्नुहुन्छ। अनि उनीहरू छक्क परेर भन्छ, प्रभु हामीले कहिले त्यसो गरेको थियौँ भनेर भन्नुहुन्छ, भन्छन् है। अनि प्रभुले भन्छ, तिमीहरूको बिचमा सबैभन्दा सानोलाई तिमीले जे गरेनौ तिमीले त्यसलाई होइन मलाई गरेनौ भन्नुहुन्छ है। त्यसै गर्दा मर्सी, दया जब हामी भन्छौँ, फर्गिभनेस, क्षमा दिनुपर्छ। अर्को चाहिँ दुखी गरिबहरूलाई, आवश्यक परेकाहरूलाई, निडीहरूलाई हामीले सहायता गर्नुपर्छ। हालेलुया। हामीले गरिरहेका छौँ होइन त? ग्याप च्यारिटीको विषय सुन्नु भएको छ? ग्याप च्यारिटी भन्ने छ नि हाम्रो एनसिसिकेको, गिभ ए पाउन्ड, एक पाउन्ड दिने, एक पाउन्ड दिएर तपाईँले भोलि गएर स्वर्गको राज्यमा जाने कि कुन राज्यमा जाने तपाईँहरूको हातमा छ। हामीले धेरै दिनै पर्दैन, एक पाउन्ड दिएर हामीले धेरै काम गरिरहेछौँ, देख्नुभयो होला। अहिले 400, 400, 500 पनि उठेको छैन। हामी एनसिसीकेमा झन्डै 1000, 1200, 1500 मान्छे छौँ, 400-500ले पनि दिनुभएको छ है। हजारले दियो भने 1000 पाउन्ड लेखेर चाहिँ हामीले महिनामा अहिले 500 500 हामीले सहायता गरेका छौँ। त्यस्तै गरिब दुखीहरूलाई नेपालमा हरेक महिनामा उठेको पैसा पठाइरहेका छौँ। तपाईँहरू कतिलाई थाहा पनि छैन होला है। एक पाउन्ड दिएर परमेश्वरको राज्यको भागीदार हुन पछि नपर्नु होला। आमेन। वर्क विथ गड, तेस्रो पोइन्टमा आइपुगेँ, वर्क विथ गड। तपाईँहरूको बिचमा धेरै दृष्टान्तहरू मैले ल्याएको छु, प्रभुले धेरै दृष्टान्तबाट बताउनुहुन्थ्यो है, बुझ्न पनि सजिलो होस् भनेर। Parable of the two sons, work with God, परमेश्वरसँग हिँड्ने विषयमा यो कसरी कनेक्टेड छ। यहाँ के भन्छ, पिताले चाहिँ, बाउले चाहिँ भन्छ, दुईवटा छोरा छ, एउटा छोरालाई भन्छ, छोरा आज दाखबारीमा काम गर्न जाऊ भनेर भन्छ। पहिलो छोरा के भन्छ, म त जान्न भनेर ठुस्किन्छ है, जान्न भनेर ठुस्केको छ। तर पछि के गर्छ भने उसको मन परिवर्तन हुन्छ, ओहो मैले बाउको आज्ञा मानिनँ, परिवर्तन हुन्छ। फेरि ऊ खेतमा काम गर्न जान्छ पहिलो छोरो है। दोस्रो छोरालाई पनि त्यही कुरा भन्छ, छोरा आज खेतबारी दाखबारीमा काम गर्न जा भनेर भन्छ। ऊ खुसी भएर म जान्छु ड्याडी जान्छु भनेर खुसी हुन्छ, तर भरे जाँदै जाँदैन है। यो दुईटामा कुन चाहिँ छोरो बाबुसँग हिँड्यो? पहिलो चाहिँ छोरो हिँड्यो नि होइन। यो बाबु चाहिँ परमेश्वर हुनुहुन्छ, यो पहिलो छोरो चाहिँ के हो? प्रभुका जनहरू अनि प्रभुले पछ्याउने मानिसहरू। दोस्रो छोरो चाहिँ संसारका मानिसहरू, अधर्मी मानिसहरू भनौँ है। यसबाट हामी के बुझ्छौँ भने परमेश्वरसँग हिँड्ने भनेको चाहिँ यसरी सेवा सङ्गति हिँड्ने, मुखले मात्रै हुन्छ गर्छु प्रभु भन्ने, सबै वचनहरू कण्ठ पार्ने त्यो होइन। परमेश्वरसँग हिँड्ने भनेको चाहिँ, परमेश्वरसँग हिँड्ने भनेको चाहिँ के हो? सुन्ने, परमेश्वरको बाबु वचन सुन्यो, एउटाले गर्यो एउटाले गरेन है। सुन्ने काम कहिले पुरा हुन्छ? जब सुन्ने अनुसारले काम गर्छ अनि मात्र उसले सुन्छ। सुन्न त सुन्ने, काम चाहिँ गरेन भने उसले सुनेन। घरमा त्यस्तै हुन्छ नि है, श्रीमतीले के के भनेर हुन्छ, हुन्छ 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 भनेर आफूहरूको ध्यान हुन्छ, हुन्छ हुन्छ भनेर हुन्छ, भरे सुन्न त सुनेको हुन्छ, उसले गर्दैन, बिर्सिन्छ नि हाम्रो ध्यान नदिएपछि होइन। अनि भरे के हुन्छ, बुढीले कराउँछ फेरि होइन। तपाईँको त्यस्तो हुन्छ? मेरो त्यस्तै हुन्छ है, म धेरै बिजी, तर काम गर्नु भएको छ कि भएको छैन? वचन अनुसार तपाईँ आज्ञाकारी जीवन जिउनु भएको छ कि भएको छैन? ओबिडियन्ट लाइफ छ कि छैन? त्यसमा चाहिँ भर पर्छ तपाईँ परमेश्वरसँग हिँड्नु भएको छ कि भएको छैन भन्ने कुरा है। सुन्न त सुनेछ, वचन नै पढेछ, सबै कुरो गरेछ, तर जीवन परिवर्तन छैन भने सुनेर त्यो अनुसारले गरेर जीवन त संसारमा थोरै पार्न सक्ने भइहाल्छ नि होइन। तर हामी सुन्न त सुनेछ, गरेछौँ, सबै कुरा गरिरहेछौँ, तर परिवर्तन छैन। किन भन्दा सुने अनुसारको हामीले काम गरेका छैनौँ है। यहाँ 31 पदमा, दृष्टान्तको 31 पदमा चाहिँ येशूले के भन्नुहुन्छ भने, Jesus said to them, truly I tell you, the tax collectors and the prostitutes are entering the kingdom of God ahead of you. साँच्चै म तिमीहरूलाई भन्छु, कर उठाउने र वेश्याहरू तिमीहरूभन्दा अगाडि परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। है, 32 मा के भन्नुहुन्छ? किनभने वेश्या र ट्याक्स कलेक्टरले यूहन्नाको कुरामाथि विश्वास गरे, यूहन्नाले देखाएको मार्गमा हिँडे, तर तिमीहरू चाहिँ हिँडेनौ भन्नुहुन्छ। है, तपाईँ म प्रभुलाई पछ्याएको भनेर हिँडेका हिँडेछौँ, भोलि प्रभुले नपछ्याउने चाहिँ साँचो रीतिले पछ्याएर चाहिँ विश्वास गरेर चाहिँ प्रभुको मार्गमा हिँड्यो भने तपाईँ मभन्दा ऊ चाहिँ अगाडि चाहिँ परमेश्वरको राज्यमा जानेछ। है, त्यसो भए होसियार, है, होसियार हुन जरुरी छ। याकूब 1:22 सबैलाई हामीलाई थाहा छ, कण्ठ छ होइन? वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैले आफूलाई धोका नदेऊ। Listening but not doing is self deception. सुन्छौँ तर पालन गर्दैन भने आफैले आफूलाई धोका दिएको हो त्यो चाहिँ। अघि वेश्या र कर उठाउनेहरू पापीहरू हामीभन्दा अगाडि जानेछन्। हामी परमेश्वरको छोराछोरी भनेर पवित्र जाति भनेर हिँडिरहेको चाहिँ भरे व्यर्थ हुन्छ। है, त्यसले गर्दा होसियार हुनु जरुरी छ। Walking with God means listening and doing अथवा लिभिङ अ ओबिडियन्ट लाइफ। आज्ञाकारिताको जीवन जिउनु चाहिँ परमेश्वरसँग हिँड्नु हो। How to walk with God, how to walk. अघि मिका 6:8 अघि हामीले के हेर्थ्यौँ? Walk humbly with your God भनेर छ। है, नम्र विनम्र भएर परमेश्वरसँग हिँड्नुपर्छ तपाईँहरू म। है, how to walk with God. फेरि पनि अर्को दृष्टान्त तपाईँहरूको बिचमा, the parable of the Pharisee and the tax collector, लुका 18:9-14 छ। यसबाट हामी कसरी हिँड्नुपर्छ प्रभुमा भनेर हामी सिक्न सक्छौँ। है, यहाँ के हुन्छ, दुईजना, एउटा चाहिँ फरिसी भनेको चाहिँ यहुदी समाजमा धर्मगुरुहरू, उच्च उच्च समाजमा उच्च गनिएका मान्छे हो फरिसी भनेको चाहिँ। ट्याक्स कलेक्टर भनेको चाहिँ पापी सरह गरिने, समाजले हेला गर्ने तुच्छ मान्छे हो। तर दुवैजना के छ अहिले प्रभुमा आएका छन्, विश्वासी भएका छन्। है, जब मन्दिरमा प्रवेश प्रार्थना गर्न जान्छन्, उनीहरूले कसरी प्रार्थना गर्छन्? फरिसीले भन्छ 14 पदमा, म अरू मानिस जस्तो धुतुहा, फरिसीको प्रार्थना कस्तो छ सुन्नुहोस् है, म अरू मानिसहरू जस्तो धुतुहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। त्यही प्रार्थना गर्दै गरेको आफ्नो विश्वासी भाइलाई उसले देखाएर के भन्छ, यही कर उठाउने जस्तो नै म छैन, म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएका सबै थोकको दशांश म दिन्छु भनेर प्रार्थना गर्छ। फरिसीको प्रार्थना कस्तो छ? उसले आफूलाई उचालेको छ, अरूलाई खसाएको छ। है, अनि कर उठाउनेले कसरी प्रार्थना गर्छ? कर उठाउने चाहिँ टाढै उभिएर 13 पदमा छ, स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। दुइटै विश्वासी हो, एउटा चाहिँ फरिसी, पुरानो जीवनमा चाहिँ फरिसी भनेको एक समाजको माथिल्लो लेभलको मान्छे, अनि ट्याक्स कलेक्टर भनेको तलको मान्छे। तर क्रिस्टमा त के छ, क्रिस्टमा आएपछि त बराबर भएको छ। त्यो कुरालाई उसले बिर्सेर के भयो, फरिसीले के भन्छ, म त यही कर उठाउनु जस्तो पनि छैन, योभन्दा म त धर्मी छु, हगि मैले दशांश दिन्छु, उपवास बसेको छु, हगि भनेर मैले अन्याय गरेको छैन, अत्याचार गरेको छैन अरू जस्तो है भनेर चाहिँ आफूलाई एकदम उचाल्छ। अनि कर उठाउने के भन्छ, म माथि पापीमाथि दया गर्नुहोस्। हगि God have mercy to me a sinner भनेर भन्छ। म पापीमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु भन्छ। अनि येशूले के भन्नुहुन्छ? येशूले भन्नुहुन्छ 14 पदमा, म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस भनेको चाहिँ कर उठाउने मानिस है, कर उठाउने मानिस चाहिँ त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। है, धर्मी ठहरिएर, जस्टिफाइड भनेको छ इङ्ग्लिसमा। जस्टिफाइड भनेको निर्दोष घोषणा, जस्टिफाइड भनेको कोर्टले चलाउने वर्ड हो। जब कुनै अपराधीलाई कोर्टमा लगिन्छ, सबै एभिडेन्सहरू हेरेर निर्णयमा चाहिँ जस्टिफाइड भयो भने चाहिँ के हो, ऊ चाहिँ निर्दोष भयो, उसको कुनै दोष छैन भनेर फुक्का गरिदियो भने ऊ स्वतन्त्र भयो। है, यो कर उठाउने मानिस चाहिँ जस्टिफाइड है। This man rather than other went home justified before God. परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा यो ट्याक्स कलेक्टर चाहिँ निर्दोष भएर, धर्मी भएर आफ्नो घर गयो भनेर भन्छ। है, अनि अन्तमा यहाँ के भन्नुहुन्छ यसले, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। जसले आफूलाई उचाल्छ, उचाल्नु भनेको के हो? घमण्ड। हम्बलको उल्टो अर्थ के हो? नम्रताको उल्टो अर्थ के हो? घमण्ड। आफूले आफूलाई उचाल्नु भनेको के हो? प्राउडनेस भनेको सेल्फ वर्सिप, आफ्नै बढाइ गर्ने, अथवा त्यो पनि त्योभन्दा पनि अझ गहिरो कुरा के हो? परमेश्वर बस्ने कुर्सीमा आफूलाई राख्नु। हाम्रो हृदयमा परमेश्वर बस्नुहुन्छ होइन? हाम्रो हृदयको कुर्सीमा परमेश्वर बस्नुहुन्छ। परमेश्वरको ठाउँमा आफूलाई राख्नु, परमेश्वरले लिनु, परमेश्वरको महिमा आफैले लिनु, त्यो चाहिँ के हो? घमण्ड हो। घमण्डले के गर्छ? हामीलाई विनाशमा लैजान्छ। हामी त्यसो गर्दा परमेश्वरले घमण्डीहरूलाई स्वीकार गर्नु हुँदैन भनेको अर्थ थियो। घमण्डको कारण आज हाम्रो घरमा के हुन्छ? श्रीमान श्रीमतीको बिचमा मेलमिलाप हुँदैन, बिछोड हुन्छ। घमण्डको कारणले मण्डलीमा आज झगडा हुन्छ, झुक्नै मान्दैन, आफ्नो गल्ती छ भने स्वीकार्नै मान्दैन, होइन? मण्डलीमा विभाजन किन भइरहेछ? अगुवाहरूको फाइटिङले गर्दा नै विभाजन भइरहेछ। झुक्नै मान्दैन, मै राइट हो भन्छ, होइन? परमेश्वरले मन पराउनु हुँदैन। घमण्ड गर्नु चाहिँ पाप हो, है। त्यसो गर्दा हामीले आफूलाई आफूलाई उचाल्ने होइन, अरूलाई चाहिँ उचाल्नुपर्छ। आमेन। फिलिप्पी 2:5-5 त्यही भन्नुहुन्छ, है। नम्रतामा एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भन्नुहुन्छ, है। त्यसो गर्दा कुन चाहिँ मानिस जस्तो, कुन चाहिँ मान्छे जस्तो हामी प्रार्थना गर्ने, फरिसी जस्तो कि ट्याक्स कलेक्टर जस्तो हुने हामी? तपाईँहरूमा जहिले पनि आफूलाई ट्याक्स कलेक्टरको ठाउँमा अथवा पापीको ठाउँमा राख्नुपर्छ, उच्च स्थानमा राख्ने होइन, है। उच्च स्थानमा राख्यो भने परमेश्वर भोलि हामीलाई सबैभन्दा तल फालिदिनुहुन्छ, तर हामीले जहिले पनि तल बस्यौँ भने परमेश्वरले हामीलाई उचालेर माथि लानुहुन्छ। येशू ख्रीष्टले त्यही गर्नुभयो, है। हामीले कसरी आफूलाई हम्बल बनाउने? मानिसको स्वभाव के छ? हामी झुक्नै मान्दैन, जाने पनि झुक्नै मनै पर्दैन, मान्दै मान्दैन मनले, होइन? म झुक्छु तल हुन्छु भन्छु, तर मनले मान्दै मान्दैन, कसरी भन्ने भन्ने तपाईँहरूलाई लाग्ला। परमेश्वरको वचन हेर्नुहोस् है, पहिलो पत्रुस 5:5 र 6 भन्छ, परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। अरू कुनै उपाय छैन। जब तपाईँ र म परमेश्वरको सामु जान्छौँ, हामी निहुरिनै पर्छ, है। तपाईँ र म परमेश्वरको सामु जानुपर्छ, परमेश्वरको बाहुली मुनि जानुपर्छ। कम्पेयर कोसँग गर्ने? हाम्रो धनको कम्पेयर, हाम्रो ज्ञानको, बुद्धिको, है, अनि हाम्रो शक्तिको, हाम्रो धार्मिकताको कोसँग कम्पेयर गर्ने? तपाईँको छिमेकीसँग होइन, मानिससँग होइन कम्पेयर गर्ने, प्रभुसँग कम्पेयर गर्नुपर्छ तपाईँ र मैले। तपाईँ कतिको, म कतिको धार्मिक छु भन्ने कुरा प्रभुको धार्मिकतासँग हामी कम्पेयर गर्नुपर्छ। मेरो साथीभाइको, मेरो श्रीमतीको, मेरो अरू मानिससँग कम्पेयर गर्नु हुँदैन। उनीहरूभन्दा त म त त्यसै राम्रो छु होला नि, सबैसँग भन्दा नि कति मानिससँग भन्दा त म धेरै राम्रो छु नि संसारको स्ट्यान्डर्डमा। त्यसरी जाने भन्दा म त आफूलाई धार्मिक सम्झिने भएँ नि, भोलि म धोका पर्ने भएँ। मानिससँग होइन प्रियहरू, जहिले पनि हामीले कम्पेयर गर्नु छ भने, आफ्नो स्ट्यान्डर्ड कम्पेयर गर्नु छ भने परमेश्वरसँग कम्पेयर गर्नुपर्छ। आमेन है। परमेश्वरको अगाडि हाम्रो धार्मिकता, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो शक्ति के हो? चुलोमा, किचनमा त्यो पुस्ने थाङ्ना जस्तै हो भन्छ वचनले, है। जब हामी परमेश्वरसँग कम्पेयर गर्छौँ, we are nothing, we are just dust, हामी माटोको धुलो मात्रै हो, केही पनि होइन। त्यसो जहिले पनि हामी परमेश्वरसँग कम्पेयर गर्छौँ भने हामी आफूलाई हम्बल, नम्र बनाउन सक्छौँ, है। परमेश्वरसँग, क्रिस्टसँग हामीले सिक्नुपर्छ। इमिटेट क्राइस्ट ह्युमिलिटी। येशू ख्रीष्टको नम्रता, उहाँले कसरी आफूलाई हम्बल बनाउनु भयो, फिलिप्पी 2:5-8 त्यहाँ हामी पाउँछौँ, है। उहाँ परमेश्वर भएर पनि परमेश्वर जस्तो उहाँले आफूलाई त्यो स्थान खोज्नु भएन, तर उहाँले के गर्नुभयो? आफैलाई रित्याइकन उहाँ चाहिँ कमाराको रूप धारण गर्नुभयो, मानिसको रूप धारण गर्नुभयो, है। He humbled himself by becoming obedient to death, even death on the cross भनेर भन्छ 8 पदमा। उहाँले आफूलाई हम्बल बनाउनु भयो कसरी? By becoming obedient to God, के अरे डेथ, है, विनम्र के अरे आज्ञाकारी भएर, बिकमिङ ओबिडियन्ट टु गड, उहाँको पिताको आज्ञाकारी हुनुभयो। उहाँलाई जाने इच्छा थिएन क्रुसमा, प्रभु पिता हुनसक्छ भने कसरी मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भन्नुभयो, है। उहाँले पिताको इच्छा पुरा गर्नको निम्ति, पिताको आज्ञा पुरा गर्नको निम्ति क्रुसको मृत्युसम्म पनि उहाँ जानुभयो।
क्रुसको मृत्यु भनेको चाहिँ सबैभन्दा पापीलाई, इभन रोमीहरूले त्यति बेला उनीहरूको सिटिजनलाई, उनीहरूको नागरिकलाई क्रुसमा झुन्ड्याएर मार्थे। त्यो त्यति साह्रो दर्दनाक थियो। विदेशीहरूलाई मात्रै, शत्रुहरूलाई मात्रै क्रुसमा टाँगिन्थ्यो, उनीहरूले टाँग्थे है। येशू ख्रीष्ट त्यतिसम्म जानुभयो है। किन? किनभने पिताको आज्ञा पुरा गर्नको निम्ति। पिताको आज्ञा के थियो? उहाँको मृत्युद्वारा, उहाँको रगतद्वारा तपाईँ र म जस्तो पापीहरूलाई बचाउनु थियो उहाँको योजना। आमेन। यदि हामी आफूलाई नम्र बनाउन गाह्रो पर्छ भने येशू ख्रीष्टलाई हेरौँ। उहाँ निर्दोष हुनुहुन्थ्यो, तर उहाँ दोषी ठहरिनुभयो, सबको श्राप बोकेर श्रापित हुनुभयो। जब हामी येशूलाई हेर्दछौँ, येशूलाई हामी पछ्याउँछौँ भने हामी चाहिँ आफूलाई नम्र बनाउन सक्छौँ। अघि अन्ततिर आइपुगेको छु, अन्ततिर आइपुगेको छु है। तपाईँलाई प्रश्न छ, what was the theme of the sermon? वचनको शीर्षक के थियो आजको? हालेलुया। अलि जोडसँग भन्नु, परमेश्वर मबाट के चाहनुहुन्छ? है, परमेश्वर मबाट के चाहनुहुन्छ? यो कुरा, यो प्रश्न लिएर जानु होला है। विशेष आज परमेश्वरको वचनबाट हामीले तिनवटा कुराहरू हेऱ्यौँ। अघि प्रमोट जस्टिस, न्यायोचित काम गर्नु। जस्टिसमा चाहिँ हामीले तिनवटा कुरा, इक्वालिटी, समान व्यवहार गर्नु, गरिब दुखी निर्दयहरूको रक्षा गर्नु अनि दिनु, तिनवटा कुरा हेऱ्यौँ। बिब्लिकल जस्टिस चाहिँ तिनवटा कुरा आउँछ है। हामीले यो कुरा याद गरौँ। लभ, मर्सी, कृपालाई प्रेम गरौँ। परमेश्वरले हामीलाई, यसुले हामीलाई कसरी प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो, हाम्रो निम्ति के के गर्नुभयो, हामीले पनि त्यसरी नै अप्ठ्यारो परेकाहरूलाई, होइन, दुःखमा परेकाहरूलाई हामीले दया देखाउनुपर्छ। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन् भनेर डाँडेको उपदेशमा है मत्ती 5:7 यसुले भन्नुभयो। दया देखायौँ भने मात्रै हामीले दया पाउँछौँ, दया नदेखाउनेहरू दया बिना नै तिनीहरूको न्याय गरिनेछ भन्ने लेखिएको छ वचनमा है। दया देखाउँ, वक हम्बली विथ गड है, विनम्र भएर परमेश्वरसँग हिँडौँ। हिँड्नु भनेको चाहिँ लिसन एन्ड do है, ओबिडियन्ट लाइफ अन्टिल डेथ। पृथ्वी भएसम्म तपाईँ र म चाहिँ आज्ञाकारिताको जीवन हामी जिउनुपर्छ, परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्छ है। हुन्छ, अन्तमा एउटा पराबल भनेर नै म वचन अन्त गर्न चाहन्छु। पराबल अफ मिसनरी भनेर मैले त्यहाँ लेखेको छु। यो चाहिँ बाइबलको पराबल होइन है, दृष्टान्त होइन। यो मैले कतै सुनेको हो, मैले कहाँ सुनेको मलाई थाहा छैन। मैले दुई चार ठाउँमा प्रचार गरिसकेँ, तर मलाई थाहा छैन कहाँ सुनेको, सायद बाइबल कलेजतिर सुने जस्तो लाग्छ। पराबल अफ मिसनरी, एकजना मिसनरी चाहिँ अफ्रिकाको एकदमै विगत ठाउँमा चाहिँ मिसनरी भएर गयो। उसले त्यो ठाउँमा चाहिँ के थियो, एकदमै नराम्रो बानी व्यवहार भएको, नराम्रो क्राइमहरू हुने एकदमै नराम्रो ठाउँ थियो। उसले गएर सुसमाचारहरू सुनायो, बिस्तारै मानिसहरूले सुन्दै गए अनि त्यहाँको समाज के भयो, एकदमै राम्रो राम्रो हुँदै गयो है। यो कुरा त्यहाँको राजाले थाहा पायो। राजा पनि पहिला त्यहाँ समाजले धेरै दुःख दिएको थियो अनि मानिसहरू सुध्रेपछि त देशमा एकदमै शान्ति पनि आयो, राजा एकदम खुसी भएछ। अनि राजाले त्यो मिसनरीलाई बोलाएर, तिम्रो परमेश्वरले त एकदमै राम्रो, हाम्रो देशमा एकदम राम्रो काम गर्नुभयो, तिम्रो परमेश्वरको लागि म अलिकति पैसा दिन चाहन्छु भनेर भनेछ। अनि मिसनरी भनेछ, मेरो सब परमेश्वरले त पैसा चाहनु हुँदैन भनेर भनेछ। त्यसै म सुन दिन्छु त भनेर भन्नुभयो भनेछ राजाले। सुन पनि चाहनुहुन्न मेरो परमेश्वरले भनेछ। त्यसमा डायमन्ड त अझै पक्कै पनि स्वीकार गर्छ भने डायमन्ड दिन्छु भनेछ। होइन, डायमन्ड लिनुहुन्न परमेश्वरले भनेछ। के चाहनुहुन्छ त तिम्रो परमेश्वरले भनेर सोधेछ। अनि मिसनरीले भनेछ, मेरो परमेश्वरले चाहिँ तपाईँको हृदय चाहनुहुन्छ भनेर भनेछ। आमेन। परमेश्वरले संसारको कुनै पनि कुरो चाहनु हुँदैन। परमेश्वरले तपाईँ र मेरो हृदय चाहनुहुन्छ। तपाईँ र मेरो हृदय चाहिँ मर्सी, जस्टिस, मर्सी अनि ओबिडियन्ट, ह्युमिलिटी, तिनवटा कुरा तपाईँ र मेरो हृदयमा भरिएको हुनुपर्छ। अनि परमेश्वरले तपाईँ र मेरो हृदय चाहनुहुन्छ। हृदय चाहिँ जीवनको मूल हो भन्छ होइन हितोपदेशले। त्यसो भए तपाईँ र परमेश्वरले हामीबाट के चाहनुहुन्छ, के चाहनुहुन्छ भन्ने हाम्रो प्रश्न थियो नि होइन। परमेश्वरले तपाईँ र मेरो हृदय पवित्र भएको चाहनुहुन्छ। हालेलुया। वचन यति नै छ। परमेश्वरको वचनबाट यहाँहरू सबैलाई एकदम आशिष भएको होस्। परमेश्वरले हाम्रो मण्डली, हाम्रो एनसिसिकेमा धेरै असल कामहरू गर्नुभएको होस्। यहाँहरू सबैलाई जय मसीह।
हुन्छ, बाँकी समय म भाइलाई दिनेछु।